नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चाहिँ मैले चर्चा गर्दैछु अर्जुन कुमाल राष्ट्रिय टिम नजिक छन्, यानि कि अर्जुन कुमालले छनौटमा नै यस्तो राम्रो प्रदर्शन गरेका छन् कि उनी अब ओडीआई टिममा फिट हुनको लागि तयार छन्। यानि कि दर्शकहरूको पनि यो माग छ, अर्जुन कुमाल अब राष्ट्रिय टिमको ओडीआई टिममा हुनुपर्छ भनेर उनको बारेमा माग राखेका छन्। नेपाल क्रिकेट संघ क्यान समक्ष यति धेरै राम्रो प्रदर्शन गर्दा पनि अर्जुन कुमाल किन राष्ट्रिय टिममा परेका छैनन्, यानि कि उनले राष्ट्रिय टिमको ढोका अहिले ढकढकाइरहेका छन् र उनको बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। करण केसीको लागि खुसीको खबर रहेको छ र दिपेन्द्र सिंह एरीले पनि आईसीसी वरीयतामा फड्को मारेका छन्। यो विषयमा पनि भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आउनुहोस् भिडियोमा सबैभन्दा पहिला चर्चा गरौँ। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले अहिले कोलपुर प्राइड लिगमा पनि खेलेका थिए र त्यहाँ शानदार प्रदर्शन गर्दै आफ्नो टिमलाई च्याम्पियन पनि बनाउन सफल भएका थिए कोलपुर प्राइड लिगमा। र पछिल्लो समयमा आईसीसी वरीयतामा पनि नेपालका दिपेन्द्र सिंह एरी नम्बर 1 खेलाडी बनिरहेका छन्। उनी आईसीसी मेन्स ओडीआई अलराउन्डर र्याङ्किङमा भने 43औं स्थानमा छन्। त्यस्तै गरेर आईसीसी मेन्स T20I batting र्याङ्किङमा उनी 62औं स्थानमा रहेका छन् दर्शक महानुभावहरू। त्यस्तै गरी आईसीसी T20 bowling र्याङ्किङको कुरा गर्नुहुन्छ भने उनी 70औं स्थानमा यथावत रहेका छन्। न्युजिल्यान्डका लकी फर्ग्युसनसँगै रहेका छन् भने T20 allrounder र्याङ्किङमा त नेपालका दिपेन्द्र सिंह एरी अहिले चौथो स्थानमा नै यथावत रहेका छन्। हार्दिक पाण्ड्या सैम आयुब भन्दा एक स्थान तल रहेका छन् र नम्बर 1 मा भने जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। नेपालका दिपेन्द्र सिंह एरी चौथो नम्बरमा यथावत रहेका छन्। अहिलेसम्मकै उत्कृष्ट र्याङ्किङमा दिपेन्द्र सिंह एरी रहिरहेका छन्, लामो समयदेखि यथावत रहेका छन्। यो नेपाली फ्यान्सहरू र दिपेन्द्र सिंह एरीको फ्यान्सहरूको लागि पनि एउटा खुसीको खबर रहेको छ दर्शक महानुभावहरू। अझै राम्रो सुधार गर्नको लागि उनले अन्तर्राष्ट्रिय म्याचहरूमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र त्यो उनले गरिरहेका पनि छन्। अब लगातार राम्रो लयमा रहिरहेका छन्, कन्सिस्टेन्सी प्रदर्शन उनले गरिरहेका पनि छन् र अब आउने खेलहरूमा पनि त्यस्तै खालको प्रदर्शन भयो भने उनले अवश्य पनि राम्रो गर्न सक्नेछन्। यहाँभन्दा अझ धेरै अगाडि जान सक्नेछन् ओडीआई वरीयतामा पनि र त्यस्तै गरेर T20 batting र्याङ्किङमा पनि उनी अगाडि आउन सक्नेछन् र ओडीआई ब्याटिङ र्याङ्किङमा पनि अझै उनी थप अगाडि आउन सक्नेछन् भन्नेमा दुई मत छैन दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिम भने ओडीआई र्याङ्किङमा अहिले 17औं स्थानमा रहेको छ यथावत। नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै अझ अगाडि आउनु पर्ने हुन्छ। लगभग 13औं 14औं स्थानसम्म नेपाल आउन सकेको खण्डमा अवश्य पनि आईसीसीलाई पनि एउटा अझै प्रभाव पार्न सक्ने थियो, आईसीसीले पनि अझै फरक तरिकाले हेर्न सक्ने थियो भन्ने चाहिँ धेरै समर्थकहरूको गुनासो रहेको छ। अब आउने ओडीआईका खेलहरूमा नेपालले आफ्नो र्याङ्किङलाई पनि सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। र दर्शक महानुभावहरू, एउटा शानदार खेलाडी, घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडी रहेका छन् अर्जुन कुमाल। उनले नेपाली राष्ट्रिय टिमको ढोका ढकढकाइरहेका छन्। दर्शक महानुभावहरू, उनी अब नेपालको राष्ट्रिय टिममा आउनुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि उनले पीएम कप सिलेक्सनमा यस्तो राम्रो पारी खेलेका छन्। एउटा 91 रनको पारी खेलेका थिए भने लगातार दुई खेलमा शतक लगाउन सफल भएका खेलाडी रहेका छन्। शतकधारी खेलाडी, ओडीआई फर्म्याटको लागि एकदमै सुइटेबल खेलाडी अर्जुन कुमाल। उनको नाम धेरैले मिस गरेका छन्। उनी यति राम्रो प्रदर्शन गर्छन् घरेलु क्रिकेटमा, छनौटमा होस्, जुनसुकै प्रतियोगितामा पनि राम्रो प्रदर्शन गरिरहेको अवस्थामा उनलाई नेपालको ओडीआई टिममा किन फिट गरिँदैन, किन राखिँदैन, नेपाल क्रिकेट संघ क्यानले किन सोचिरहेको छ उनको बारेमा, के उनी भन्दा राम्रो खेलाडी नेपालको राष्ट्रिय टिममा अहिले छ त? घरेलु क्रिकेटमा राम्रो गर्न सकेको खेलाडी मध्येको एक ओपनर ब्याटर अर्जुन कुमारलाई हेर्नुपर्ने हो। कुशल भुर्तेल, आसिफ शेखलाई कुनै न कुनै खेलहरूमा विश्राम दिएर उनलाई हेर्नुपर्छ भनेर धेरैजनाले चर्चा गरिरहेका छन्। आसिफ शेख, कुशल भुर्तेल लगायतका खेलाडी राम्रो त छन्, तर अर्जुन कुमार युवा ब्याटर, एउटा नेपालको भविष्य, नेपालको फ्युचर खेलाडी, उनलाई पनि त अवसर दिनु पर्यो यिनी खेलाडीहरूसँगै, तब मात्रै उनलाई पनि अनुभव हुनेछ र राम्रो गर्न सक्नेछन् भनेर उनको चर्चा धेरैले गरेका छन्। दर्शक महानुभावहरू, गण्डकी प्रदेशको पीएम कप सेलेक्सनमा चाहिँ उनले राम्रो प्रदर्शन गरे, उत्कृष्ट प्रदर्शन गर्दै उत्कृष्ट ब्याटर बनेर म्यान अफ the match पनि उनी चुनिएका थिए। उनले 2 शतक सहित 4 खेलमा 337 रन बनाउन सफल भएका थिए। उनले साँच्चै यो प्रतियोगितामा प्रभुत्व जमाएका छन् दर्शक महानुभावहरू। र अब पीएम कपमा हेर्न बाँकी छ। अब गण्डकी प्रदेशबाट उनी पीएम कप खेल्नेछन् र पीएम कपमा उनको प्रदर्शन कस्तो रहन्छ त्यहाँ हेर्न बाँकी रहनेछ। त्यस पश्चात त उनले नेपाली राष्ट्रिय टिममा पक्कै पनि फिट हुन सक्नेछन् भनेर धेरैले आकलन गरेका छन्। अब यो पीएम कपको प्रतीक्षा रहनेछ अर्जुन कुमारको लागि। त्यस पछाडि नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटी, नेपाल क्रिकेट संघ can, Nepal cricket टिमका हेड कोचको नजर पनि अर्जुन कुमारमा जानुपर्नेछ। किन भन्दा यस्ता युवा प्रतिभावान खेलाडीलाई अहिलेदेखि नै टिममा राखेर अझै एक्सपोजर दिनुपर्नेछ, अझै उनीहरूलाई अनुभवी बनाउनु पर्नेछ र टिममा राम्रो गर्न सक्नेछन् भनेर 100% सबैजनाले अर्जुन कुमारमाथि विश्वास गरेका छन्। त्यो अर्जुन कुमारले विश्वासमा खडा उत्रिएर प्रदर्शन पनि गरेर देखाइदिएका छन्। लगातार सेमिफाइनलमा शतक, फेरि फाइनलमा पनि शतक र त्योभन्दा अगाडिको समूह चरणको खेलमा 91 रन मात्र 9 रनले उनी चुकेका थिए शतक बनाउनको लागि। यस्तो राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीलाई अब राष्ट्रिय टिममा नराखेर भयो त? धेरैजनाले सवाल उठाइरहेका छन्। नेपाल क्रिकेट संघ क्यान समक्ष पनि प्रश्नहरू गरिरहेका नै छन्। दर्शक महानुभावहरू, यो अर्जुन कुमालको लागि एउटा अपर्च्युनिटी रहेको छ पीएम कप। यो पीएम कपमा अझै राम्रो प्रदर्शन गर्न सकेको खण्डमा सिधै नेपाली राष्ट्रिय टिममा, त्यो पनि ओडीआई टिममा आउन सक्ने सम्भावना धेरै छ भन्छु मैले। तपाईँहरूले के भन्नुहुन्छ अर्जुन कुमालको बारेमा? के अर्जुन कुमाल राष्ट्रिय टिमको लागि उपयुक्त छैनन्? दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल क्रिकेट संघ क्यानलाई तपाईँ के भन्नुहुन्छ? सेलेक्टर कमिटीलाई के भन्नुहुन्छ? यति शानदार खेलाडी, उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडी, त्यो पनि अझ ओडीआईको लागि एकदमै फिट खेलाडीलाई किन बारम्बार टिमबाट बाहिर राखिएको छ? यो बारेमा तपाईँले पनि ध्यानाकर्षण गराउन सक्नुहुनेछ। र त्यस्तै अर्को एउटा गुड न्युज के छ भन्दा नेपाल क्रिकेट टिमका खेलाडी करण केसीले चाहिँ जापान प्रिमियर लिग खेल्ने भएका छन्, जेपीएल। उनको नाम त्यहाँ समावेश गरिएको छ। दर्शक महानुभावहरू, अन्य कुनै खेलाडीहरूको समावेश गरिएको छैन, तर नेपालका स्टार करण केसीको भने त्यहाँ समावेश गरिएको छ नाम। उनले जेपीएल खेल्नेछन्। दर्शक महानुभावहरू, जापान प्रिमियर लिगको पनि यो दोस्रो सिजन रहेछ, मलाई चाहिँ थाहा थिएन। दर्शक महानुभावहरू, जापानले पनि क्रिकेटमा धेरै अगाडि आइरहेको छ, धेरै फड्को मारिरहेको छ, उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पनि रहेका छन्। नेपाललाई समेत टक्कर दिएको थियो जापानले। कुनै समय जापानले 100 रन पनि कटाउन सक्ने अवस्था थिएन र अहिले जापान एसियामा फेरि अर्को एउटा बलियो टिमको रूपमा आइरहेको छ अगाडि र जापान क्रिकेट संघले यसरी पुष्टि गरिसकेको छ। तर टिम भने तय भएको छैन, कुन टिमबाट उनले खेल्ने हुन् करण केसीले भनेर त्यो जानकारी आएको छैन। तर 5 टिमहरू सहभागिता रहनेछन् यो जेपीएलमा, यो सम्म जानकारी रहेको छ, जापानले जनाएको छ र नेपालका करण केसीले पनि जेपीएल खेल्नेछन् भनेर जानकारी गराइसकेको छ। जापान प्रिमियर लिग जेपीएल खेल्नको लागि अन्य विश्व चर्चित खेलाडीहरूले पनि आफ्नो नाम ड्राफ्टमा राखेको भन्ने कुरा पनि रहेको छ दर्शक गुरिन। र करण केसीसँगै अन्य खेलाडीहरूले पनि खेल्ने सम्भावना के रहन्छ भन्नु भएको छ। यसको बारेमा कुनै अपडेट आएको छैन आधिकारिक रूपमा, तर खेल्न सक्ने सम्भावना पनि रहन सक्छ। जापान प्रिमियर लिग खेल्नको लागि नेपाली अन्य खेलाडीहरूले पनि खेल्न सक्छन्। सन्दीप लामिछाने भए, दिपेन्द्र सिंह एरी अहिले पछिल्लो समयमा चर्चाको शिखरमा रहेका खेलाडी र उत्कृष्ट प्रदर्शन गरिरहेका र विश्वले चिन्ने खेलाडीको रूपमा अहिले पछिल्लो समयमा नेपालको लागि दिपेन्द्र सिंह एरी, उनले पनि खेल्न सक्ने सम्भावना रहन्छ। यसको बारेमा आधिकारिक अपडेटहरू अर्को भिडियोमा मैले अवश्य पनि चर्चा गर्नेछु दर्शक महानुभावहरू। अर्को एउटा कुरा के छ भन्दाखेरि जापानले पछिल्लो समयमा क्रिकेटमा धेरै राम्रो गरिरहेको छ र जापानले मे महिनामा 6 टोली सम्मिलित आईसीसी पुरुष टी20 विश्वकप EAP उपक्षेत्रीय छनौट पनि आयोजना गर्ने भएको छ दर्शक महानुभावहरू। यो एउटा अर्को खबर, खुसीको खबर हो यो जापान क्रिकेटको लागि। सानो अन्तर्राष्ट्रिय क्रिकेट मैदान र कारोबे स्पोर्ट्स पार्क निसिनमा खेलहरू खेलाइने जापानले जनाएको छ, जसमा पूर्वी एसिया प्रशान्त क्षेत्रका टोलीहरूले 2028 टी20 विश्वकपको लागि छनौट खेल्नेछन्। त्यस पछाडि त्यहाँबाट छनौट भएर नेपाल, युएई, ओमानहरूसँगै खेल्नको लागि एसिया EAP क्षेत्र छनौट खेल्नको लागि आउनेछन्। त्यो फाइनल छनौट हुनेछ। त्यहाँबाट विश्वकप 2028 को लागि छनौट हुनेछन्। 2 टिम अथवा 3 टिमहरूले एसिया क्षेत्रबाट छनौट हुने हो 2028 को टी20 विश्वकपमा। त्यो छनौटको बारेमा भने आईसीसीले केही आधिकारिक जानकारी दिएको छैन। यसको बारेमा पनि थप अपडेटहरू आउन बाँकी रहेको छ। मैले अर्को भिडियोमा अवश्य पनि चर्चा गर्नेछु। दर्शकवृन्द, विभिन्न जानकारीहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।